नमस्कार आदरणीय श्रोता, हार्दिक स्वागत छ कार्यक्रम शिक्षाको कुराको नयाँ अङ्कमा। म छु प्रस्तोता सुरेश श्रेष्ठ। कार्यक्रम शिक्षाको कुरा सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम हो। कार्यक्रम शिक्षाको कुरा हरेक मंगलबार साँझ 7 बजे र यसको हामी पुनः प्रसारण बुधबार बिहान 8 बजेको निकास सामुदायिक खबरपछि प्रसारण गर्दै आएका छौँ। कार्यक्रम शिक्षाको कुरामा रहेर हामी शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आजको अङ्कमा हामीसँग रेडियो निकासको स्टुडियोमा हुनुहुन्छ हेटौँडा–७ स्थित नवोदय शिशु सदन माविका प्रिन्सिपल हुनुहुन्छ र उहाँ अहिले काठमाडौँ विश्वविद्यालय अन्तर्गत स्कुल अफ एजुकेसनको कार्यक्रम लिडरसिप एन्ड म्यानेजमेन्ट 2 वर्षे स्नातकोत्तर तहको 2 वर्षे कार्यक्रममा अध्ययनरत विद्यार्थी पनि हुनुहुन्छ र हालै उहाँ र हेटौँडाकै अर्का एकजना साथी प्रणेश श्रेष्ठ मिलेर उहाँहरूको नियमित पाठ्यक्रमले नै निर्देशित गरेको कार्यक्रम एउटा, जसले चाहिँ विद्यालय तहमा विभिन्न तहमा रहेर नेतृत्व गरिराख्नुभएका कार्यक्रम संयोजक रूपमा, तहगत संयोजकको रूपमा र विद्यालय प्रधानाध्यापकमा रहेर जिम्मेवारी निर्वाह गरिराख्नुभएका व्यक्तित्वको एउटा भेला अस्ति शनिबार मात्रै सम्पन्न गर्नुभएको छ। त्यसै सन्दर्भलाई लिएर र विद्यालयको नेतृत्व र व्यवस्थापनको विषयलाई लिएर हामी कुराकानी गर्नका लागि नवोदय शिशु सदन माध्यमिक विद्यालयका प्रिन्सिपल दिपेश जोशी सर हाम्रो स्टुडियोमा, रेडियो निकासको स्टुडियोमा हुनुहुन्छ। दिपेश सर, स्वागत छ रेडियो निकासको स्टुडियोमा।
धन्यवाद सुरेश सर तपाईँलाई।
सबैभन्दा पहिले त अस्ति तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यो कार्यक्रममा संयोगले म बाहिर हेटौँडा बाहिर जानुपर्ने भएर सहभागी हुन पाइनँ, तर त्यो कार्यक्रममा सहभागी हुनुभएका शिक्षकहरूले, लिडरहरूले चाहिँ राम्रो प्रतिक्रिया सामाजिक सञ्जालमा पाएँ। त्यसका लागि चाहिँ सबैभन्दा पहिले तपाईँ र प्रणेश भाइ दुवैजनालाई चाहिँ बधाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
अब मैले सामान्यत सामाजिक सञ्जालमा आएको कुराहरू गरेँ। अब तपाईँ आयोजकैको रूपमा र एउटा विद्यार्थी सहभागीको रूपमा हुँदा चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो? अपेक्षा गरे भन्दा कति राम्रो भयो या अपेक्षा गरे भन्दा कमजोर रह्यो अस्तिको सम्मेलन?
यो कार्यक्रम हामीले तपाईँले भने जस्तै हाम्रो एउटा इन्स्ट्रक्सनल लिडरसिप जुन चाहिँ हाम्रो यही मकवानपुर जिल्लाका आदरणीय गुरु बासुप्रसाद सुवेदीको लिडरसिपमा चाहिँ हामीले चाहिँ त्यो पढिरहेका थियौँ र त्यो विषयमा चाहिँ विशेष गरी चाहिँ शिक्षकहरू र प्रिन्सिपल जुनहरू हुन्छन् उहाँहरूले चाहिँ विभिन्न प्रशासनिक कार्यमा, स्पेसली हाम्रो स्कुल लिडर्सहरू चाहिँ प्रशासनिक कार्यमा चाहिँ धेरै आफ्नो समयहरू व्यतीत गर्नुहुन्छ, तर कक्षा कोठामा चाहिँ के कस्तो गतिविधि भइरहेका छन्, कक्षा कोठामा जुन सिकाइ विद्यार्थीहरूले पाउनुपर्ने त्यस्तो सिकाइको लेभलहरू मेजर गर्ने किसिमका कामहरू चाहिँ अलिक कम भएको परिप्रेक्ष्यमा चाहिँ यो विषयमा विशेष गरी लिडरहरूले चाहिँ शिक्षकलाई पनि एउटा क्लासरुमको लिडरको रूपमा विकसित गर्दै जाने र आफूले पनि आफ्ना विद्यालयमा विभिन्न कक्षा कोठामा चाहिँ कस्तो किसिमले चाहिँ पढाइहरू भइरहेको छ, सिकाइ उपलब्धिहरू कस्तो छ भन्ने जस्तो कुरोहरू चाहिँ हेर्नुपर्छ भन्ने मान्यता स्वरूप चाहिँ लिडरहरूको चाहिँ विकास गर्नुपर्छ भनेर राखेको अनुरूप चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्नुपर्ने थियो र हामीले अनुरोध गरेर चाहिँ यो मकवानपुर जिल्लामा किन नगर्ने त, हाम्रो हेटौँडामा किन जिल्ला स्तरीय बनाउने भनेर चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले लिएर आयौँ।
हजुर हजुर हजुर, त्यसलाई जिल्ला स्तरीय बनाउनु भयो तपाईँहरूले,
र यो कार्यक्रम मुख्यतः आयोजक चाहिँ काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसन नै रहेको छ र यसलाई सहयोगको रूपमा चाहिँ हाम्रो नवोदय शिशु सदन र सनसाइन स्कुल दुईटा रहे तापनि पछि चाहिँ हामीलाई शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ एकदमै राम्रो सहयोग प्राप्त भयो र त्यसै गरी चाहिँ उपमहानगरपालिकाको शिक्षा महाशाखा जुन छ त्यहाँबाट पनि हामीलाई निकै राम्रो सहयोग भयो र यसरी चाहिँ हामीले चाहिँ एउटा कोलाबोरेटिभ रूपमा चाहिँ मकवानपुर जिल्लाका सम्पूर्ण प्राध्यापक, सहप्रधान अध्यापकहरू र लिडरहरूलाई चाहिँ जम्मा गरेर शिक्षाको विषयमा चाहिँ एउटा गम्भीर कुराहरू गर्नको लागि चाहिँ अवसरहरू जुटायौँ हामी त्यो कार्यक्रमको माध्यमबाट।
छलफल गर्ने अवसर रह्यो। अब तपाईँ आफै र प्रणेश पनि होइन केही समय यता चाहिँ प्रिन्सिपलसिप अब नेतृत्व गरिराख्नुभयो, सँगसँगै त्यही विषयमा रहेर चाहिँ अध्ययन पनि गरिराख्नुभयो र यो छलफल कार्यक्रम जुन भयो समिट, त्यो समिटको क्रममा सहभागी हुनुभएका विभिन्न तहमा रहेर नेतृत्व गर्नेहरूको कुरा सुन्दाखेरि चाहिँ तपाईँहरूले कस्तो पाउनुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो सहभागीहरूको कुरा र नेतृत्व को रूपमा काम गरिरहँदाखेरि भोग्नु परेका समस्याहरू र त्यसलाई हासिल गरेका उपलब्धिको कुरामा चाहिँ सहभागीहरूको प्रतिक्रिया चाहिँ कस्तो कस्तो पाउनुभयो थियो?
मलाई चाहिँ आफ्नो ठाउँबाट हेर्दाखेरि चाहिँ एकदमै उत्साहजनक प्रतिक्रिया रह्यो।
कार्यक्रम 9 बजे बिहान सुरु भएको थियो र 4 बजेसम्म पनि सम्पूर्ण सहभागीहरू चाहिँ त्यहाँ बसेर चाहिँ विभिन्न छलफलहरूकोमा सहभागी हुने, विभिन्न कार्यशालामा सहभागी हुने, त्यसरी चाहिँ सहभागी हुनुभएको थियो। जुन किसिमले चाहिँ त्यसमा हामीले चाहिँ सरकार तथा जुन यो नियमन गर्ने निकाय जुन छ उहाँहरूको कुरा पनि सुन्यौँ, उहाँहरूको समस्यालाई पनि हामीले बुझ्ने मौका पायौँ। त्यसै गरेर सामुदायिक विद्यालयका सहभागीहरूको पनि कुरा सुन्यौँ, सामुदायिक विद्यालयमा रहेका चुनौतीहरूको विषयमा पनि हामीले केही न केही एकअर्कालाई बुझ्ने मौका पायौँ। त्यसै गरी संस्थागत विद्यालयहरूको पनि सहभागीहरूको माध्यमबाट चाहिँ हामीले संस्थागत विद्यालयका कुराहरू बुझ्न पायौँ।
हजुर
यसरी शिक्षामा लागेको सम्पूर्ण जुन निकायहरू छ अथवा यो संस्थाहरू छ, उनीहरू सबैलाई एउटै थलोमा बसेर चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ, के गर्न सकिरहेका छैनौँ, कहाँ पुग्नुपर्ने हो भन्ने जस्ता कुरामा चाहिँ छलफल हुँदाखेरि चाहिँ साँच्चीकैको चाहिँ त्यसले चाहिँ एउटा राम्रो परिणाम चाहिँ दिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
हजुर
अब यो कार्यक्रमको दूरगामी असर के पर्ला भन्ने त भविष्यले नै देखाउला, तर अब यसको जुन सुरुवात भएको छ यसलाई निरन्तरता दिँदै यस्तै किसिमको सहकार्य र जुन हामीले एकअर्काको बिचमा चाहिँ जुन एउटा सहकार्य भनौँ त्यसलाई चाहिँ छलफल सहकार्यलाई चाहिँ अझै बढावा दिनु सक्ने भने चाहिँ अझै राम्रो हुन्छ।
हजुर, छलफल सहकार्य।
र मैले एउटा महत्त्वपूर्ण के पाएँ भनेपछि धेरैजना अझै सिक्नको लागि शिक्षालाई कसरी राम्रो बनाउन सक्छ भनेर चाहिँ त्यो ज्ञान पाउनको लागि चाहिँ लालायित पाएँ।
अब जस्तो त्यहाँ अब विभिन्न तहका र प्रधानाध्यापकहरू नै हुनुहुन्थ्यो, उहाँहरूले अभ्यास गरिरहनु हुँदा चाहिँ सकारात्मक कुरा भनेर चाहिँ के के त्यस्तो व्यक्त गर्नुभयो जसलाई चाहिँ तपाईँहरूले केही नयाँ जस्तो, केही नियमित जस्तो र केही रोचक पाउनुभयो?
हजुर,
सकारात्मक कुरा चाहिँ नेतृत्व र व्यवस्थापनको क्षेत्रमा काम गरिरहँदा।
सकारात्मकमा चाहिँ जुन एउटा अनुभव साटासाट हाम्रो यो
हजुर, त्यो त यो चाहिँ हजुरलाई चाहिँ अब सहभागी हुँदाखेरि सहभागीहरूको एकअर्काको विचार सुन्न पाइयो आफ्नो ठाउँमा छ, तर फरक फरक सन्दर्भका नेतृत्व गरिरहनु भएका व्यक्तित्वहरूले बोलिरहनु हुँदाखेरि चाहिँ तपाईँहरू एक हिसाबले सिक्दै पनि हुनुहुन्छ होइन, सैद्धान्तिक पाटो एउटा ठाउँमा छ, तर व्यवहारमा अभ्यास गरिरहँदाखेरि चाहिँ नेतृत्व गर्नेहरूले बोल्नु भएको कुरा चाहिँ एक खालको आश लाग्दो सकारात्मक कुरा चाहिँ के के पाउनुभयो?
पार्टिसिपेन्ट
हजुर, सहभागीहरूले बताउनु भएको कुराले उहाँहरूले जिम्मेवारी लिएर काम गरिरहनु भएको छ, उहाँहरूले दुइटै कुरा गर्नुभयो होला नि त, एउटा सकारात्मक कुरा पनि अर्को च्यालेन्जको कुरा पनि गर्नुभयो होला। भनेपछि सकारात्मक कुराहरू चाहिँ त्यस्तो के पाउनुभयो, के के सुन्न पाइयो त्यहाँ?
सकारात्मक कुरा ठ्याक्कै मैले हजुरको प्रश्नको चाहिँ सठिक उत्तर दिन नसके पनि यसलाई चाहिँ मैले कसरी भन्न खोजेँ भनेर भन्दाखेरि चाहिँ लिडरसिप अथवा नेतृत्वमा बसिराख्दाखेरि चाहिँ चुनौती एकदमै धेरै आउँछन् होइन।
हजुर
त्यो चुनौतीलाई चाहिँ समस्यालाई चाहिँ कसरी लिने, त्यो समस्या समाधानमा कसरी अगाडि बढ्ने, मैले गरेको निर्णय अथवा मैले गरेको जुन यो कार्य छ त्यो ठिक छ कि छैन होला भन्ने जस्तो कन्फ्युजन भनौँ एउटा यो चाहिँ धेरै नेतृत्व गर्नेसँग चाहिँ रहिरहन्छ।
हजुर
र यस्तोमा चाहिँ लामो समयदेखि चाहिँ काम गरिरहनु भएको बद्री सर, पुरन सर जस्ता व्यक्तित्वहरूको चाहिँ कुराहरू सुन्दाखेरि चाहिँ ए मैले गरेको निर्णयमा चाहिँ म आफूले मा क्ल्यारिटी छ भने चाहिँ मैले चाहिँ डराउनु पर्दैन रहेछ होइन।
हजुर
मैले चाहिँ गरेको नेतृत्वको चाहिँ निरन्तरता मैले दिन सक्यो भने चाहिँ राम्रो हुँदो रहेछ, मैले मेरो टिमसँग चाहिँ राम्रोसित बसेर काम गर्न सक्नु पर्दो रहेछ भन्ने जस्ता यो विभिन्न लिडरसिपका महत्त्वपूर्ण कुराहरूमा चाहिँ एउटा एसोरेन्स भनौँ न, मैले हिँडिरहेको बाटो ठिक छ अथवा हिँडेको छैन भने चाहिँ म यो बाटोमा जानुपर्ने रहेछ, म डराउनु हुँदैन रहेछ, म परिस्थिति समस्यासँग चाहिँ जुझ्नु पर्दो रहेछ नेतृत्वकर्ताको रूपमा भन्ने जस्तो कुरोहरूमा चाहिँ उहाँहरूले चाहिँ को विशेष त्यो उहाँहरूले लिएर गएको कुरा चाहिँ त्यो हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर। अब अर्को चाहिँ नेतृत्वमा रहेर काम गरिरहनु भएकोले आफ्ना समस्याहरू पनि सुनाउनु भयो होला नि, के के कुराको चाहिँ समस्या छ जसले चाहिँ नेतृत्वमा रहेर व्यवस्थापकीय काम गरिरहँदा चाहिँ उहाँहरूले यो यो खालको चुनौती चाहिँ हामीले भोगिराख्नु परेको छ भनेर चाहिँ व्यक्त गर्नुभयो?
विशेष गरी यावत समस्याहरू नै अभिभावकसँगको सम्बन्धलाई कसरी चाहिँ राम्रो बनाउने, कसरी अगाडि बढ्ने, कक्षा कोठामा चाहिँ शिक्षकहरूले चाहिँ राम्रोसित काम गरून् भन्नको लागि चाहिँ मैले कसरी उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने, केही केही रूपमा चाहिँ यो प्रक्रियागत कुराहरू, नीति नियमका कुराहरू, जस्तो यो इसिडीका शिक्षकहरूले चाहिँ त्यति राम्रोसित उहाँहरूको चाहिँ रिकग्निसन नभएको कुराहरू, त्यसपछि यो पाठ्यक्रमको जुन भार छ पाठ्यक्रमको भारलाई चाहिँ राम्रोसँग चाहिँ पुरा गर्न नसकेको लगायतका कुराहरू चाहिँ देखियो।
हजुर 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 नसक्ने। हजुर
विशेष गरी चाहिँ अब यही कुराहरू हेर्दाखेरि चाहिँ साँच्चीकैको हाम्रो मकवानपुरका नेतृत्वकर्ताहरू चाहिँ काम चाहिँ गरिरहेका छन् र शिक्षालाई चाहिँ राम्रो बनाउन लागि अगाडि बढिरहेका छन् भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
एउटा त्यो खालको सङ्केत देखिन्छ होइन।
देखिन्छ त्यही।
अब त्यहाँ चाहिँ त्यो सम्मेलन सुरु हुँदै गर्दा केही कार्यपत्रहरू पनि होइन, विज्ञहरूको तर्फबाट, अनुभवीहरूको तर्फबाट प्रस्तुति, केही खालको चाहिँ प्रवचनको कार्यक्रमहरू पनि रह्यो। त्यो क्रममा चाहिँ कसले के के कुराहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गर्यो?
हजुर, विशेष गरी हाम्रो कार्यक्रमको चाहिँ तीनवटा मुख्य कुराहरू थियो। एउटामा चाहिँ किनोट स्पिकर्सहरू हुनुहुन्थ्यो। किनोट स्पिकरमा चाहिँ हाम्रो तीनजना स्पिकरहरू हुनुहुन्थ्यो। एकजना चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्ड हेटौँडा शाखाका प्रमुख बद्री सर हुनुहुन्थ्यो र बद्री सरले चाहिँ नेतृत्वकर्ताहरूमा चाहिँ सरकारले चाहिँ नेतृत्वकर्ताहरू अथवा यो प्रहरको चाहिँ कस्तो किसिमको व्यवस्था गरेको छ, कस्तो किसिमको चाहिँ उहाँहरूले गर्ने जुन कार्यको कार्य विभाजन कस्तो गरिएको छ, अहिले समस्याहरू कस्ता रहेका छन् भन्ने जस्तो कुरोहरू चाहिँ उहाँले प्रश्न पार्नु भएको थियो।
परीक्षा बोर्डका बद्री सर, अपेक्षा, हजुर,
त्यसै गरेर चाहिँ हाम्रो सामुदायिक विद्यालयका हाम्रो प्रगति माध्यमिक विद्यालयका किशोर सर हुनुहुन्थ्यो।
किशोर सर,
किशोर सरले चाहिँ अब आफू नयाँ नेतृत्वको रूपमा चाहिँ उदाइराख्दाखेरि चाहिँ के कस्ता चुनौतीहरू चाहिँ भोगिरहेका छन्, विशेष गरी चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ राजनीतिकरणको जुन विषय छ यसले चाहिँ कस्तो इम्प्याक्ट पारेको छ भन्ने जस्तो विषयमा पनि उहाँले केन्द्रित भएर आफ्ना कुराहरू राख्नु भएको थियो र आउने नयाँ नेतृत्वहरूलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ एउटा बाटो देखाउने काम पनि गर्नुभएको थियो।
हजुर
र त्यस्तै गरेर अर्का हाम्रा पुरन जोशी सर हुनुहुन्थ्यो, जसले चाहिँ लामो समय चाहिँ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयलाई चाहिँ अगाडि बढाएर चाहिँ एउटा उत्कृष्ट विद्यालय बनाउनको लागि काम गर्नुभएको थियो।
हजुर हजुर हजुर
उहाँले त्यो आफू नेतृत्वकर्ताको रूपमा रहँदाखेरि के के काम गरेर चाहिँ त्यो सफलता पाउनुभयो भन्ने कुरोमा चाहिँ आफ्ना विचारहरू राख्नुभएको थियो।
हजुर,
दोस्रो हाम्रो भाग थियो प्यानल डिस्कसनको बाटो। प्यानल डिस्कसनमा चाहिँ हाम्रो किनोट स्पिकर तीनजना भन्दा बाहेक कमानी एकाडेमीका प्रिन्सिपल प्रतिभा डङ्गल म्याम हुनुहुन्थ्यो, उहाँले संस्थागतको नेतृत्व गरिरहनु भएको थियो भने अमर माविका हाम्रो मालती म्यामको हाम्रो सहभागी हुनुहुन्थ्यो र अर्को प्यानलिस्टको रूपमा चाहिँ हाम्रो शिक्षा विकास महाशाखा मकवानपुरका शाखा अधिकृत उन्नति ढकाल म्यामको चाहिँ उपस्थिति रहेको थियो।
प्रतिभा म्याडम, हाम्रो हजुर, उन्नति ढकाल, हजुर
र यसरी गर्दाखेरि चाहिँ मैले अघि भने जस्तो तिनटै सामुदायिक विद्यालयतर्फका समस्याहरू र त्यो कुराहरूलाई उहाँले आफ्नो अनुभवहरू र आफ्नो कुराहरू राखेर चाहिँ त्यो उहाँका जिज्ञासाहरू, विभिन्न सहभागीका जिज्ञासाहरू उहाँले राख्नुभएको थियो।
हजुर
अर्को प्राइभेटको पनि त्यस्तै थियो। र त्यस्तै गरेर अर्को एउटा विशिष्ट कुरा चाहिँ महिलाहरू चाहिँ अब नेतृत्वमा आउँदै गर्दाखेरि चाहिँ महिला प्रहरले चाहिँ कस्तो किसिमका चुनौतीहरू फेस गर्नुपर्छ भन्ने कुरोमा पनि केही डिस्कसन भएको थियो।
हजुर
निकै नै राम्रो छलफलहरू भएको थियो। र त्यसपछिको अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ छोटो छोटो कार्यशालाहरू थिए हाम्रो।
हजुर,
त्यो कार्यशालामा चाहिँ विशेष गरी चाहिँ टिचिङ कल्चरहरू चाहिँ कसरी चाहिँ राम्रो विद्यालयमा टिचिङ कल्चर स्थापना गर्न सकिन्छ, तपाईँको क्लासरुम म्यानेजमेन्ट र लिडरसिपलाई चाहिँ कसरी हेर्न सकिन्छ, यो जुन इभ्यालुएसन र एसेसमेन्टको पाटोहरू हुन्छ त्यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ, प्लानिङ र लिडरसिपको चाहिँ कसरी चाहिँ कनेक्सन हुन्छ भन्ने जस्तो विषयमा चाहिँ छोटो छोटो चारवटा कार्यशाला पनि रहेको थियो। र अन्तिममा चाहिँ हाम्रो बासु सरले चाहिँ त्यो सबै कार्यशाला र आएका इन्फर्मेसनहरू सबैलाई चाहिँ एउटा अन्तिममा एउटा समग्र रूपमा चाहिँ बताएर चाहिँ आफ्नो एक्सपिरियन्सहरू बताएर चाहिँ अन्त्यमा चाहिँ यसरी चाहिँ कार्यशाला निष्कर्ष निकालेर चाहिँ यो कार्यक्रमको चाहिँ समापन भएको थियो।
निष्कर्ष चाहिँ उहाँले बताउनु भयो केही। हजुर। अब काठमाडौँ विश्वविद्यालय अन्तर्गतको स्कुल अफ एजुकेसन मार्फत तपाईँहरूले स्नातकको 2 वर्ष कार्यक्रमलाई अन्तर्गतको चाहिँ पाठ्यक्रमले नै निर्देशित गरेको एउटा खालको चाहिँ सम्मेलन गराउनु भयो होइन। तपाईँहरूले सैद्धान्तिक रूपले बुझ्दै गर्नुभएको कुरा र व्यवहारमा के रहेछ भन्ने गरी पहिल्याउने कुरा पनि रह्यो होइन। निष्कर्षको रूपमा चाहिँ अब बासु सुवेदी सरले चाहिँ PhD पनि हुनुहुन्छ होइन। बासु सुवेदी सरको निष्कर्ष चाहिँ के थियो र उहाँ यो सम्मेलनबाट चाहिँ कुन हदसम्मको कुन कुन कुरालाई चाहिँ उहाँले सकारात्मक रूपले टिप्पणी गर्नुभयो?
यसको निष्कर्ष अन्त्यमा जे उद्देश्य थियो त्यही नै यसको निष्कर्षको रूपमै रह्यो। त्यसमा भन्दाखेरि चाहिँ नेतृत्वकर्ताले चाहिँ खालि विद्यालयको नेतृत्व लिँदै गर्दाखेरि चाहिँ कक्षा कोठाको पनि गतिविधिलाई चाहिँ इन्स्ट्रक्सन जुन भन्छौँ हामी, त्यो इन्स्ट्रक्सन कसरी अगाडि बढिरहेको छ त्यसको नेतृत्व लिन पनि एकदम आवश्यक रहेको हुन्छ भन्ने कुरा चाहिँ रह्यो।
हजुर
र विभिन्न सरोकारवालाहरूसँग सम्बन्ध कायम गरेर चाहिँ एउटा नेतृत्वकर्ताले चाहिँ कसरी चाहिँ एउटा सफल विद्यालय बनाउन सक्छन् भन्ने कुरोमा नि केन्द्रित रहेर चाहिँ यसरी चाहिँ एउटा हामीले चाहिँ एउटा चाहिँ निकाल्न सकेको देख्छु म चाहिँ।
हजुर हजुर अब तपाईँ र प्रणेश चाहिँ एक हिसाबले स्थानीय आयोजकको रूपमा रहनुभयो होइन, सँगसँगै तपाईँहरूको 24 जना यही करिकुलममा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ।
हुन्छ, हो,
तपाईँहरू दुईजनाको निष्कर्ष चाहिँ कस्तो रह्यो यो कार्यक्रमलाई लिएर? तपाईँहरूले अपेक्षा गरे अनुसारको भयो, कति सन्तुष्ट हुनुभयो या तपाईँहरूले अझै यसमा चाहिँ केही कमी कमजोरी औँल्याउनु पर्ने अवस्था रह्यो?
एकदमै। हामीले अब यो आफूले त अब यो 6 महिना हामीले सेमेस्टर सिस्टममा हामी पढ्छौँ, त्यो गर्दा 6 महिनामा विभिन्न कुराहरू त सिक्यौँ, तर त्यो सिक्दै गर्दाखेरि चाहिँ यो अझै धेरै व्यक्तिले चाहिँ यस्तो किसिमको जानकारीहरू पायो भने चाहिँ अझै हुन्छ नि शिक्षा, होल शिक्षा क्षेत्रलाई नै राम्रो हो राम्रो अगाडि बढाउन सकिन्छ भनेर भन्यो।
हजुर हजुर, एउटा सेन्सिटाइज गर्ने अवसर रहन्छ
अब यसमा विशेष त मैले भनिहालेँ यो शिक्षा विकास तथा समन्वय इकाइ र जुन हाम्रो उपमहानगरपालिकाको जुन सहयोग पायो उहाँहरूले पत्राचार, साथै मैले प्याप्सनको नाम पनि जोड्नै पर्छ, प्याप्सनबाट पनि विनोद सरले राम्रो सहयोग गर्नुभयो।
इकाइ। हजुर हजुर हजुर,
यसरी चाहिँ शिक्षासँग जोडिएको संस्थाको पहलमा चाहिँ शिक्षामा नेतृत्व दिइरहेको व्यक्तिहरूको जुन जमघट थियो त्यो निकै राम्रो रह्यो। सुरुमा हाम्रो अपेक्षा चाहिँ 100 देखि 120 जना सहभागीको रूपमा चाहिँ हामीले चाहिँ हेरेका थियौँ।
सहभागीका हिसाबले। हजुर
सुरुमा कार्य गर्दै गर्दा त्यति पनि पुग्ला कि नपुग्ला भन्ने पनि मनमा एउटा त्यो कौतूहलता रहेको थियो।
हजुर, डर
छोटो समयमा तयारी सक्नुपर्ने भएकोले गर्दाखेरि सहभागीको पहिले नै कन्फर्मेसन गर्ने कुरा पनि एकदमै सम्भव देखिएको थिएन।
जटिल थियो। हजुर
अनि तर त्यही सम्भावनाको बिचमा पनि फेरि म हाराहारीमा 300 जना चाहिँ यो शिक्षासँग सम्बन्धित व्यक्तिहरूको जमघट भइदिँदाखेरि चाहिँ व्यवस्थापकीय रूपमा चाहिँ केही खानाहरू म्यानेज गर्ने पाटोमा चाहिँ त्यो आफ्ना समस्या रहे, तर कार्यक्रमको उद्देश्यलाई हेर्ने हो भनेपछि चाहिँ एकदमै सफल रह्यो।
हजुर हजुर हजुर। अब सहभागीको सङ्ख्यात्मक हिसाबले त तपाईँहरूले अपेक्षा गर्नुभयो भने त राम्रो भएन, गुणात्मक हिसाबले उहाँहरूको सहभागिता, उहाँहरूले आफ्नो कुरा राख्ने कुरा, उहाँहरूको अनुभवको विषयमा रहेर केही अन्तर्क्रियात्मक जिज्ञासालाई पनि समन्वय गर्ने गरी चाहिँ कस्तो सहभागिता रह्यो?
हुन्छ। सहभागिताको हिसाबमा हेर्दाखेरि चाहिँ केही सबैजनासँग त अब सम्भव नभए पनि प्रतिक्रिया दिने सम्भव भए पनि केही केही सहभागीहरूलाई चाहिँ अन्तिममा चाहिँ रिफ्लेक्सनहरू दिनको लागि कस्तो के सिकाइरह्यो भन्ने कुरा पनि राखिएको थियो।
हजुर
त्यो रिफ्लेक्सनहरूमा पनि उहाँहरूबाट निकै राम्रो राम्रो कुराहरू आएको थियो। र यो ओभरअल इफेक्ट भन्दाखेरि चाहिँ कतिपय बेलामा चाहिँ कतिपय आइडियाहरू चाहिँ आफूले सोचेको कुराहरू कतै एउटा ज्ञाता भनौँ न, अब बासु सर हाम्रो धेरै शिक्षा क्षेत्रमा हेटौँडाकै शिक्षामा पनि संस्थागत सामुदायिक दुइटै विद्यालयलाई चाहिँ नेतृत्व दिएर चाहिँ आफूले चाहिँ PhD गरेर चाहिँ अहिले देशकै एउटा उत्कृष्ट संस्थालाई चाहिँ उहाँ चाहिँ हाँकिरहनु भएको छ।
हजुर हजुर हजुर, हाँकिरहनु भएको छ।
भनेपछि उहाँको कुराहरू पक्कै नै एकदम मनन गर्न योग्य एकदम गहन कुराहरू गर्नुभएको थियो।
हजुर
प्रधान अध्यापकहरूले यसबाट चाहिँ राम्रो कुराहरू चाहिँ लिएर चाहिँ सिक्ने अवसर र प्र्याक्टिकल्ली आफ्नो विद्यालयमा गएर उहाँहरूले इम्प्लिमेन्ट गर्न सक्ने केही टुलहरू पनि लिएर जानुभयो।
हजुर, सिक्ने अवसर रह्यो। हजुर हजुर। आदरणीय श्रोता, तपाईँ कार्यक्रम शिक्षाको कुरा सुनिराख्नु भएको छ। कार्यक्रम शिक्षाको कुरा सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम हो। कार्यक्रम शिक्षाको कुरा हरेक मंगलबार साँझ 7 बजे प्रसारण हुँदै आएको छ र यसको पुनः प्रसारण हामीले बुधबार बिहान 8 बजेको निकास सामुदायिक खबरपछि पनि प्रसारण गर्दै आइराखेका छौँ। तपाईँले अनलाइनको सुविधामा रहनुहुँदा www.radionikash.com र मोबाइल एप्लिकेसनको हाम्रो पात्रो मार्फत पनि हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाको कुरामा रहेर हरेक साता हामी शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। आजको अङ्कमा भने हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको स्नातकोत्तर तहको लिडरसिप एन्ड म्यानेजमेन्ट विषय अध्ययनरत विद्यार्थीको रूपमा पनि हुनुहुन्छ र हेटौँडा–७ स्थित नवोदय शिशु सदन माध्यमिक विद्यालयका प्रिन्सिपल दिपेश जोशी सर हुनुहुन्छ। दिपेश जोशी सरसँग हामी खास गरी उहाँहरूले गएको शनिबार स्कुल लिडरसिप विन्टर समिट गर्नुभएको थियो, त्यो कार्यक्रमको सन्दर्भमा कुराकानी गऱ्यौँ। अब भने म अलिकति दिपेश सरसँग अभिभावक पुस्ताले सञ्चालन गरिराख्नु भएको विद्यालयलाई अब नयाँ पुस्ताको रूपमा तपाईँहरूले व्यवस्थापन गरेर सञ्चालन गर्दै गरिराख्नु भएको थियो। त्यो सञ्चालन गर्दै गर्दाखेरि अब यसको अझ राम्रो गरौँ भन्ने सेन्समै तपाईँहरू आफूलाई पनि अझै परिष्कृत गर्ने, अझै बढी ज्ञान हासिल गर्ने गरी अध्ययन गर्न थाल्नुभयो र अब तपाईँहरू यो कोर्सको अन्तिम अन्तिमतिर हुनुहुन्छ होइन, त्यो कुरालाई एक्सपेरिमेन्ट गर्ने गरी एउटा समिट पनि सकाउनु भयो। अलिकति अब तपाईँहरूले आफ्नो विद्यालयको नेतृत्व र त्यसको व्यवस्थापकीय पक्षमा काम गरिरहनु हुँदा र अहिले यो काठमाडौँ स्कुल अफ एजुकेसन अन्तर्गतको चाहिँ लिडरसिप एन्ड म्यानेजमेन्टको जुन 2 वर्ष कोर्स तपाईँहरू अध्ययनरत हुनुहुन्छ, कति फरक रहेछ यो तपाईँहरूले अहिले सैद्धान्तिक रूपले बुझ्नुहुँदा र हिजो व्यवहारमा चाहिँ एउटा तहबाट काम गर्नुहुँदा र अहिले बुझ्दा चाहिँ के के कुराहरू चाहिँ ल्याकिङ रहेछ अथवा ग्याप रहेछ, कमी रहेछ हामीसँग भन्ने महसुस गर्नु?
त्यो चाहिँ फरक चाहिँ पार्दो रहेछ है।
हजुर
हामीले पहिला काम गर्दाखेरि चाहिँ कतिपय लिडर भनिसकेपछि हाम्रो मुख्य काम नै डिसिजन गर्ने होइन। विभिन्न व्यक्तिहरू समस्या लिएर आउँछन्, टिचरहरू समस्या लिएर आउँछन्, अभिभावक समस्या लिएर आउँछन्। अब त्यो समस्यालाई सुनिदिने र त्यो समस्याको निकास दिने काम यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर भइरहेको हुन्छ र कतिपय गर्दै गर्दाखेरि चाहिँ गल्ती पनि गरिँदो रहेछ।
हजुर
यो एउटा कुरा चाहिँ जति हामीले नेतृत्व विकास गर्नुपर्ने छ त्यति गल्ती गर्नको लागि चाहिँ गल्तीलाई चाहिँ एकदमै नराम्रो नभनिकन चाहिँ गल्ती भनेको चाहिँ सिक्ने मौका हो भनेर चाहिँ लिडर्सहरू चाहिँ डेभलप गर्नु पर्दो रहेछ।
हजुर
म पनि नेतृत्व गर्दै गर्दाखेरि थुप्रै गल्तीहरू गरेँ। समस्या आयो, समस्यालाई एउटा तरिकाले चाहिँ समाधान गर्न खोजेँ, तर त्यो समाधान काम लागेन भने चाहिँ अर्को समाधान के हुनसक्छ भनेर तुरन्तै जम्प गर्नु पर्दो रहेछ।
मिलेन। हजुर
यो काम गरिराख्दाखेरि चाहिँ कहिले कहिले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यस्ता करिकुलमहरू पढ्दाखेरि चाहिँ त्यो थ्योरिटिकल फ्रेमवर्कहरू ठ्याक्क थाहा पाउँदाखेरि चाहिँ ए मैले यो सिचुएसनमा चाहिँ यस्तो किसिमको थ्योरिटिकल फ्रेमवर्कहरू प्रयोग गर्दाखेरि चाहिँ अझै इफेक्टिभ हुँदो रहेछ। पहिले मैले गर्दाखेरि चाहिँ यसरी काम गरेको थिएँ, तर योभन्दा त यसरी फ्रेमवर्क, यो फ्रेमवर्क युज गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो होला भन्ने जस्तो कुरोहरू चाहिँ मा चाहिँ एउटा क्ल्यारिटी चाहिँ आउँदो रहेछ, एउटा सपोर्ट।
हजुर
र आफूलाई नै मैले अघि पनि भने नेतृत्व गर्दै गर्दाखेरि चाहिँ कतिपय कन्फ्युजनहरू भइरहेको हुन्छ, मैले सही गरिरहेको छु गलत गरिरहेको छु।
हजुर
त्यो गर्दाखेरि चाहिँ त्यो फ्रेमवर्कहरूले चाहिँ ए म सही बाटोमै रहेछु भन्ने जस्तो कुरोहरूमा पनि एउटा क्ल्यारिटीहरू दिँदो रहेछ।
हजुर
जीवन निरन्तर सिकाइ हो, त्यही सिकाइ अन्तर्गत चाहिँ अब पहिला पनि सिकि नै रहेको थियो, यो चाहिँ एकाडेमिकल्ली एउटा विश्वविद्यालयमै अनुबन्धित भएर चाहिँ सिक्दै गर्दाखेरि पनि निकै रमाइलो भइरहेको छ।
हजुर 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 सिक्दै गर्दा अब त्यो कुरा चाहिँ तपाईँ मातहत, अब जस्तो प्रणेशकै मातहत पनि त एउटा टिम छ होइन, अब प्रणेशको कुरा त हामीले सेयर गर्न पाएनौँ। तपाईँकै अनुभव चाहिँ अब नवोदयकै कुरा गर्नुहुन्छ भने अब झन्डै 100+ होइन, 100भन्दा बढी चाहिँ टिचिङ नन टिचिङ स्टाफ सबै म्यानेज गर्नु पऱ्यो, सँगसँगै 1000 12 12 1300 विद्यार्थी, सँगसँगै ती विद्यार्थीका अभिभावक होइन, अरू स्टेक होल्डरहरू पनि धेरै हुन्छ भने सबैतिर हेर्दाखेरि चाहिँ तपाईँले अहिले चाहिँ लिडरसिप एन्ड म्यानेजमेन्टको थ्योरिटिकल आइडिया होइन, नलेज लिएर चाहिँ प्र्याक्टिस गरिरहनु भएको कुरामा चाहिँ त्यो stake holder, student, teacher, staff होइन, गार्जियनहरूले चाहिँ कति फिल गर्नुहुन्छ, ए दिपेश सरले केही कुरा फरक ढङ्गले प्र्याक्टिस गरिरहनु भएको छ भन्ने गरी फिल गरिरहनु भएको जस्तो तपाईँले क्यालकुलेसन गर्न पाउनु भएको छ कि छैन?
केही नयाँ कुरा गऱ्यो भने त पक्कै सरकारवालाहरूले फिल त गर्छन् नै होइन।
हजुर
मैले विशेष गरी एउटा इक्जाम्पल दिएर गर्दाखेरि म आफूले यो सिक्ने कुरा भनेको चाहिँ फेरि खालि सिकेर लागू गरेर मात्रै पनि हुँदैन रहेछ, सिकेर लागू गरेर अनि त्यसलाई रिफ्लेक्ट गर्नुपर्दो रहेछ।
हजुर हजुर रिभ्यू पनि गर्नु पऱ्यो।
मैले के गरेँ, गलत गरेँ, ठिक गरेँ होइन, रिफ्लेक्सन एकदमै महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर
अब यहाँ मैले जस्तो भन्दै गर्दाखेरि म पहिला एक दशकभन्दा बेसी भयो यही शिक्षा क्षेत्रमै काम गरिरहेको, त्यो गरिराख्दाखेरि चाहिँ मेरो यो जुन कम्युनिकेसन स्किल भन्छ त्यो चाहिँ अलिकति कमजोर रहेछ होइन।
हजुर पहिले हजुर
मैले आफ्नो तरिकाले प्यासनेटली काम गरिरहेको थिएँ, शिक्षा चाहिँ साँच्चीकैको मान्छेको जीवन परिवर्तन गर्छ भनेर चाहिँ प्यासनेट काम गरिरहेको थिएँ। तर अब जस्तो यही इन्स्ट्रक्सनल लिडरसिपकै कोर्समा गर्दाखेरि चाहिँ मैले मेरो सरोकारवालाहरूसँग चाहिँ कस्तो किसिमको सम्बन्ध राखिरहेको छु त, त्यो चाहिँ मैले बलियो बनाएको छु कि छुइनँ, त्यसको लागि मैले प्लान बनाएको छु कि भनेर हेर्दै गर्दाखेरि चाहिँ ए मैले त यो पाटो त नगरेको रहेछु त, अब मैले कसरी चाहिँ मेरो सरकारवालाहरूसँग चाहिँ राम्रो सम्बन्ध उयो गर्न सक् भनेर चाहिँ अब त्यसमा चाहिँ मैले काम गर्ने मौका।
हजुर
यदि रिफ्लेक्सन गरिएन भने चाहिँ आफू यसमा गल्ती गरिरहेको छु भनेरै थाहा पाउँदैन, सुधार गर्ने कुनै ठाउँै रहँदैन। तर रिफ्लेक्सन गर्यो भनेपछि चाहिँ हरेक निरन्तर त्यो जीवन सिकाइ हो भनेको पनि सायद रिफ्लेक्सनकै पाटो होला।
हजुर
हामी एउटा काम गर्छौँ, गल्ती गर्छौँ, सिक्छौँ, फेरि सही गरे पनि सिक्छौँ, गलत गरे पनि सिक्छौँ र यसरी अगाडि बढ्छौँ भन्ने एउटा चाहिँ मान्यता र परिपाटी चाहिँ हामीले समाजमा चाहिँ विद्यमान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
र यसरी चाहिँ मैले अब सरकारले कतिको फिल गरेछन् त्यो चाहिँ मैले ठ्याक्क हजुरलाई भन्न सक्दिनँ।
तपाईँले अनुमान गर्नुहुँदा चाहिँ मेरो चेन्जेसलाई उहाँहरूले फिल गर्नुभयो अथवा अनुमान गर्नुभयो भन्ने चाहिँ कति लाग्छ?
छन् गरेका छन् जस्तो लाग्छ मलाई।
हजुर, अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ दिपेश सर होइन। तपाईँले आफ्नो नियमित एउटा शिक्षा आर्जन गरेर आएर विद्यालयको व्यवस्थापन नेतृत्व गर्नुभयो र त्यसमा मलाई अझै सुधार्नु, आफैले आफैलाई सुधार्नुपर्छ, मैले अझै धेरै कुरा जान्नुपर्छ भनेर तपाईँले एउटा पाठ्यक्रमको अध्ययन चाहिँ सकाउन लागिराख्नु भएको छ होइन। अब विद्यालय तहको शिक्षाको कुरा व्यवस्थापकीय हिसाबले हेर्ने, नेतृत्व गर्ने, अब यहाँ हामीसँग झन्डै जिल्लामा 500 भन्दा बढी विद्यालयहरू छन् होइन। त्यसलाई संस्थागत र सामुदायिक नभनेर सबै सार्वजनिक शिक्षामै काम गरिरहेका छौँ भनेपछि त्यो अरू पनि तपाईँभन्दा नयाँ पुस्ताका साथीहरू हुन सक्नुहुन्छ, तपाईँ हाम्रो समकक्षी जस्तो र तपाईँ हामीभन्दा सिनियर पनि पुस्ता, यो खालको कार्यक्रमलाई चाहिँ तपाईँहरूले कति रेकमेन्ड, तपाईँको हिसाबले चाहिँ कति रेकमेन्ड गर्नुहुन्छ यो कार्यक्रममा होइन? तपाईँहरू अनलाइन नै पढिरहनु भएको छ होइन, भनेपछि इजिली घरै बसेर पनि सिक्न, बुझ्न, जान्न पनि सकिने र आफूलाई सुधार्दै लैजान सकिने यो कुरा चाहिँ अरूलाई चाहिँ तपाईँ कति रेकमेन्ड गर्नुहुन्छ यो प्रोजेक्ट, यो परियोजनामा लिडरसिप एन्ड म्यानेजमेन्टको करिकुलम कोर्समा चाहिँ आबद्ध हुनका लागि चाहिँ कति सजेस्ट गर्नुहुन्छ र अरू कोही चाहनुहुन्छ भने चाहिँ यसलाई कसरी चाहिँ आफूलाई यसमा जोड्न सक्ने अवस्था रहन्छ?
अब मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ यसबाट निकै फाइदा भएको छ होइन।
हजुर
म अघि पनि भने, मैले गरिरहेका जुन प्रयासहरू थिए त्यो प्रयास कहाँ कस्तो रहेछन्, मैले अरू नयाँ के गर्न सक्छु भनेर एउटा संसारभरिको चाहिँ एजुकेसनको पर्सपेक्टिभहरू चाहिँ यसले बिल्ड गर्छ। तर आएर फेरि आफ्नो स्थानीय तहमा आफ्नो तरिकाले चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने त आफ्नै कुरो।
हजुर
नेतृत्वकर्ता गर्ने मात्रै नभएर शिक्षामा लागेकोले चाहिँ आफ्नो विकासको लागि चाहिँ पक्कै काम गर्नै पर्छ। शिक्षालाई चाहिँ लाइफ लङ लर्निङ हुनुपर्छ।
हजुर,
हामी हरेक समय सिकिरहेको छौँ भनेर भन्छौँ, तर अब एकाडेमिक पाटोबाट चाहिँ अब हामीले चाहिँ पढ्दाखेरि चाहिँ अझै पनि त्यसबाट चाहिँ एउटा समाजमा पनि एउटा मान्यता, भ्यालिडिटी आउने गर्दाखेरि इच्छुक व्यक्तिहरूले र शिक्षामा लागेको व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ यस्ता कोर्सहरू चाहिँ जोइन गर्नै पर्छ भनेर चाहिँ भन्छु म। अब यो चाहिँ एकाडेमिक कोर्स हो, योभन्दा बाहेक चाहिँ छोटो छोटो कोर्सहरू होइन, एक हप्ताको कोर्सहरू, एक महिनाको कोर्सहरू, त्यो कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अरू पनि छन्।
एउटा नेतृत्वकर्ताले एउटा मैले उदाहरण दिँदै गर्दाखेरि चाहिँ ECD early चाइल्डहुडमा चाहिँ आफ्नो विद्यालयमा सञ्चालन छ भनेपछि चाहिँ त्यो नेतृत्वकर्तालाई चाहिँ सर्कल टाइम भनेको के हो, स्मल ग्रुप एक्टिभिटी भनेको के हो, त्यो कसरी गर्नुपर्छ भनेर चाहिँ डेली कक्षा कोठामा नगरे तापनि कसरी हुनुपर्छ भन्ने जानकारी चाहिँ हुनु। अनि बल्ल अरू टिचरहरूले चाहिँ त्यो गरिरहेको काममा चाहिँ उहाँले चाहिँ यसरी होइन यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा उहाँहरूलाई चाहिँ सपोर्ट दिने त्यो किसिमको काम गर्न सक्नुहुन्छ। त्यही भएर एकदम यो सिकाइको लागि त एकदम तत्पर रहनुपर्छ। यही एकाडेमिक कोर्स गर्नुहोस् अथवा सर्ट कुनै कोर्स गर्नुहोस्, सिकाइको लागि तत्पर रहनुहोस्,
हजुर, जो लिडरसिपमा हुनुहुन्छ, म्यानेजमेन्टमा हुनुहुन्छ, उहाँले सिकिरहनु पर्यो भन्नु।
सिकिरहनु।
हुन्छ दिपेश सर, तपाईँको अस्तिको कार्यक्रम पनि निकै मेहनतले सम्पन्न गर्नुभयो र कोर्स पनि सकिँदैछ होइन, दुवै हिसाबले तपाईँलाई बधाई पनि भन्छु र ती सबै कुराहरू मोटामोटी हामीले छलफल गर्न पायौँ आधी घन्टाको बिचमा। तपाईँको महत्त्वपूर्ण विचार र व्यस्त समय हामीलाई दिनुभयो, त्यसका लागि चाहिँ व्यक्तिगत तर्फबाट र रेडियो निकासको तर्फबाट
धन्यवाद सुरेश सरलाई। शिक्षाको कुरा गर्दा म सधैँ एकदमै इन्जोय गर्छु, त्यही भएर धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद सर। हुन्छ आदरणीय श्रोता, कार्यक्रम शिक्षाको कुराको हामी अन्त्यमा छौँ। कार्यक्रम शिक्षाको कुरामा रहेर आज हामीले नवोदय शिशु सदन माविका प्रिन्सिपल दिपेश जोशी सरसँग उहाँको स्नातकोत्तर तहको अध्ययन र हालै सोही अध्ययनको निर्देशित पाठ्यक्रमले निर्देशित गरेको एउटा सम्मेलन सम्पन्न गर्नुभएको सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको कुरा तपाईँलाई कस्तो लाग्यो? तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाले हामीले आगामी दिनमा अझै सुधारिएर अगाडि बढ्न प्रेरित गर्नेछ। तपाईँले हामीलाई हाम्रो टेलिफोन नम्बर 057 526 399मा अथवा तपाईँले हामीलाई इमेल ठेगाना radionikas@gmail.com मा प्रतिक्रिया पठाउन सक्नुहुनेछ, सल्लाह सुझाव प्रदान गर्न सक्नुहुनेछ। तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया प्राप्त हुने अपेक्षासहित कार्यक्रम शिक्षाको कुराको आजको अङ्कबाट म प्रस्तोता सुरेश श्रेष्ठ पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। सुन्दै गर्नुहोस् सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज।